तिमी जुन बनिदेऊ न, तिम्रो मायाले डोर्याउन मलाई, तिम्रो छाया नै बनाउन मलाई, लैजाऊ न तिमीसँगै जहाँ तिमी र म, तिमी र म।
सपना भए तिम्रो नाम भरिदेऊ, ओठमा हाँसो भरिने विचार बनिदेऊ न। गुनगुनाउँछु तिमी स्वर थपिदेऊ।
कुलपितृ आजी खे आजीमा आफ्नो पुर्खाहरूलाई सम्झिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्वीकार्नुहोस् मेरो आशिषमाला। हे घरमा झोरे ङिमा झोरे लावा झोरे डोसा झोरे स्याना झोरे लोना झोरे नोना झोरे जोना झोरे हेरे रो रो जे झोरे छे तिनवे सरादो ङेमा तिनवे घरदो ङेमा रेचु लामा चोर गैरे खोरे ठोरे शोरे शुभ चुम फम मम गुम तिदो मिदो नादो मिदो भजा बोम ग्लेरे खोरे खये दो दो खाला थबिनो जे दो दो राला थबिनो समर बर जे ओला थबिनो तये एडो मे एडो रे गल थबिनो चुम फम मम कुमा मे त ब्रोरे याले बाउ तो मा क्युरे याले भेरा यो दो चारे याले लो दा दो मा मिगे दे दे सेगे बा सेगे दे दे नुरगे बा नुरगे दे दे क्यो खोले खोरे सेजे प्लेमा मारा खोले खोरे नुरजे प्लेमा किन्तु गलबा प्लिमा मुखे गलबा सिलबा धारासी गेवा मिरसी रोबा सेग्याम छादो ब्लाग्याम ब्ला सेवा योमा कलबा गेवा भाबर गेमा ससे गुमा मोसो थोबा क्ररे ठगोरे जेले छे रो मा गोरे मा खे जजे सुमा फम मम गुमा भजा भुमा ग्ररे मे गजे गाजे जोमो मोलम जोमो छे चु चुमा फम मम गुम ति दो मे दो ना दो मे दो भजा भुमा मे चुमा ले छाले सिबो मा बो गगे थिगे सभी यो बे राने रिने औला आठे छैरे मैरे रोबर शुबर मोया सुसी पेनो चुमे आगै तिर्ग्यो लामा वे घर लामा केम्चो लामा केडा लामा खोर्लो मेरलो लामा स्यारा दुर्जे साम लामा लोना रिने जोने लामा नुना नावा थायो लामा जोना दाजु डुबे लामा विना नाबर नाजे जगी लुबे गए फैलारे मारचे सिमे होसी पियो छे। सम्पूर्णलाई आफ्नो फेरि मनन गरिदिनु होला आफ्नो कुलपितृहरूलाई र सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो मोलममा सबैजना उठाइदिनु भयो र मेरो दुई शब्दवाला मोलम यहीँ अन्तिम भएको पनि म हजुरहरूलाई जानकारी गराउँदै हाम्रो संस्कार संस्कृति रीतिरिवाज धर्म जे जसो छ तपाईँहरूले आफ्नो छोरा नातिहरूलाई पनि सिकाऊ बुझाऊ भन्ने एउटा सानो जानकारी गराउँदै मेरो कुराहरू यहीँ अन्त्य गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद खेङ्गी गुरुलाई।
अब उहाँहरूको आजको जति आय व्यय सुनाउँदै हुनुहुन्छ केन्द्रीय सचिवज्यूबाट, जिल्ला सचिवज्यूबाट। तपाईँहरूलाई चाहिँ कुनै कुराको मनमा दुविधा नहोस् भन्नाले उहाँले आफ्नो आज दिनभरिको चाहिँ के कसो भएको छ उहाँले सुनाउँदै हुनुहुन्छ, कृपया सुनिदिनु होला। धन्यवाद।
र फेरि पनि नमस्ते छ्याजलो सम्पूर्णमा। म यसै तमु प्यलु संघ जिल्ला युवा समितिका सचिव सक्षम मोर्जे तमुको तर्फबाट हार्दिक निमन्त्रणा गर्न चाहन्छु र सबैजनाले ध्यानपूर्वक सुनिदिनुहोला। हाम्रो यसै जनप्रिय तमु समाजका आमा समितिका अध्यक्ष तथा तमु प्यलु संघ जिल्ला समिति कास्कीका सदस्य हाम्रो आदरणीय आमा कमला ngopche तमु ज्यूको तर्फबाट रु 5000 अक्षय रुपी 5000 सहयोग दान गरिदिनु भएकोमा उहाँलाई तमु प्यलु संघ जिल्ला युवा समिति कास्कीको तर्फबाट हार्दिक निमन्त्रणा गर्न चाहन्छु भने हार्दिक धन्यवाद गर्न चाहन्छु भने निर्माण व्यवसायी रेशम बहादुर बुढामगरको तर्फबाट रु 5000 र दुर्गा बहादुर गुरुङको तर्फबाट रु 1500 र ममता गुरुङको तर्फबाट रु 1000, खिम बहादुर गुरुङको तर्फबाट रु 2000, क्याप्टेन ईश्वर गुरुङको तर्फबाट रु 3000, करुणा बहादुर गुरुङको तर्फबाट रु 5105 र उहाँ हाम्रै यसै जनप्रिय तमु समाजका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन व्यक्त गर्दछु। र ओम प्रसाद गुरुङको तर्फबाट रु 2000 र सुबेदार शेरबहादुर गुरुङको तर्फबाट रु 3005 र रेशम कोन्मेको तर्फबाट रु 1000 र धनकुमारी गुरुङको तर्फबाट रु 1000 र सेठ बहादुर गुरुङको तर्फबाट रु 5100 र देव माया तमुको तर्फबाट रु 2000 र सन्तोषी गुरुङको तर्फबाट रु 2000 र नरबहादुर गुरुङको तर्फबाट रु 1000 र सन्तवीर तमुको तर्फबाट रु 1100, हितकाजी तमुको तर्फबाट रु 1000, नन्दा कुमारी तमुज्यूको तर्फबाट रु 2100, शेरबहादुर गुरुङको तर्फबाट रु 1000, खिमबहादुर तमुको ज्यूबाट रु 1000, बिना तमुको तर्फबाट रु 1000, मसन्ती तमुको तर्फबाट रु 1000, सुजिता तमुको तर्फबाट रु 1000, क्लेप्ली सुमन तमुको बाबा दिलप्रसाद तमुको तर्फबाट 1000, हेमा तमुको तर्फबाट रु 505, मिन बहादुर तमुको तर्फबाट रु 1000, गणेश गुरुङको तर्फबाट रु 1000 र हरिमाया गुरुङको तर्फबाट रु 500
अनि यो देवी बहादुर तमु यसै समाजको सदस्य।
र देवी बहादुर तर्फकोबाट रु 500 र उहाँ यसै समाजको सदस्य हुनुहुन्छ। र तमु प्यलु संघ जिल्ला युवा समिति कास्कीको टोल टोलमा विविध सांस्कृतिक कार्यक्रम अग्रजलाई सम्मान, नवोदितलाई प्रोत्साहन, पुस्तान्तरण हाम्रो अभियान शीर्षकमा आज जनप्रिय तमु समाज पोखरा 19 लामाचौरको तर्फबाट रु 30,105 प्रदान गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र जनप्रिय तमु समाजका अध्यक्ष, महिला समिति अध्यक्ष, पदाधिकारीहरू र सदस्यहरूको तर्फबाट प्रयोग रु प्राप्त रु कति हो? 3000 नै भन्नु हजुर। र समाजका सदस्य, महिला समितिका अध्यक्ष, समाजका अध्यक्ष, महिला समितिका अध्यक्ष, पदाधिकारीहरू र सदस्यहरूबाट प्राप्त सहयोग 52,915 रुपियाँ गरी जम्मा प्राप्त सहयोग रु 83,020 रुपियाँ प्राप्त गर्नुभएको छ। तपाईँहरू सम्पूर्णलाई धेरैभन्दा धेरै सहयोग, धेरैभन्दा धेरै धन्यवाद गर्न चाहन्छु।
एकै दिनमा एकै ठाउँमा हामीले यति धेरै प्राप्त गर्छौँ भन्ने हामीले सोचेको पनि थिएन र यो असम्भव पनि हो र तपाईहरूले गर्दा नै यो सम्भव भयो। तपाईहरू सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद गर्न चाहन्छु। हामी यसै तमु प्यलु संघ जिल्ला युवा समितिका तर्फबाट र म व्यक्तिगतको हिसाबमा सक्षम मोप्जे तमुको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद। फ्याफुल्ला।
धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु हाम्रा कलाकार साथीहरूलाई। अब भने हामी सामु जनप्रिय समाजका आमाहरूबाट आफ्नो नृत्य पस्किँदै हुनुहुन्छ, उहाँहरूलाई पनि हामी जिल्ला युवा समितिको तर्फबाट हार्दिक हार्दिक स्वागत व्यक्त गर्दछौँ र उहाँहरूको नाम पनि डेस्कमा उपलब्ध गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दाइदिदीहरूलाई। र अबको प्रस्तुति रहेको छ आयादो ठाकु र कलाकारहरू हुनुहुन्छ निशा मोप्जे तमु, विनिता मोप्जे तमु, सबिन क्रोम।
हेलो, म एकछिन तपाईहरुलाई फेरि आसन ग्रहणको क्रमलाई अगाडि बढाउँदै गण्डकी प्रदेश तमु प्ये ल्हु संघका अध्यक्ष, गण्डकी प्रदेश तमु प्ये ल्हु संघका अध्यक्ष श्री कुलप्रसाद सरबुजा तमुलाई म आसन ग्रहणको सरी कुलप्रसाद सरबुजा तमुलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लगत्तै म।
धेरै धन्यवाद हाम्रो दाइ दिदीलाई। यस जनप्रिय तमु समाज महिला समितिका अध्यक्ष तथा तमु प्यलु संघ जिल्ला समिति कास्कीका सदस्य हाम्रो आदरणीय आमा कमला मोक्षे तमुबाट रु 5000 अक्षय रुपी 5000 रुपियाँ दान गर्नुभएकोमा उहाँलाई यस तमु प्यलु संघ जिल्ला युवा समिति परिवार कास्कीको तर्फबाट हार्दिक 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 धन्यवाद टक्राउन चाहन्छौँ।
नमस्ते
म सम्पूर्णलाई एकचोटि फेरि विनम्र अनुरोध गर्दै।
जनप्रिय तमु समाजको आमाहरू यहाँ सेलरोटी हाल्दै हुनुहुन्छ है। बहिनी नमस्ते। कति राम्रो रोटी हालेको बहिनीहरूले, जो छ्यामा घि जाउँ वा ल बधाईमा सेपाल्नु छ। जनप्रिय तमु समाजको आमाहरू घि जमर सेपाल्नु हो। जनप्रिय तमु समाजको आमाहरूले यहाँ खाजा बाँड्दै हुनुहुन्छ, सेलरोटी हालेर छ है। आज हाम्रो होलीको तिहारको उपलक्ष्यमा हामी तमु प्ये ल्हु संघ युवा समिति जिल्ला युवा समितिको यो प्रस्तुत कार्यक्रम जनप्रिय तमु समाजमा आएको थियो भने यहाँ।
व्यवसायी रेशम बहादुर बुढा मगरबाट रु 5000। माछापुच्छ्रे 3 घाचोक हाल लामाचौर निवासी दुर्गाबहादुर गुरुङबाट रु 1500। माछापुच्छ्रे 3 घाचोक हाल लामाचौर निवासी ममता गुरुङबाट रु 1000। जनप्रिय तमु समाज पोखरा 19 लामाचौरका उपाध्यक्ष खिम बहादुर गुरुङको तर्फबाट रु 2000। र यसै जनप्रिय तमु समाज पोखरा 19 लामाचौरका सहसचिव क्याप्टेन ईश्वर गुरुङको तर्फबाट रु 3000। र यसै जनप्रिय तमु समाज पोखरा 19 लामाचौरका अध्यक्ष हाम्रो आदरणीय कर्ण बहादुर गुरुङको तर्फबाट रु 5105 र ओम प्रसाद गुरुङको तर्फबाट रु 2000। र यसै जनप्रिय तमु समाजका कोषाध्यक्ष सुबेदार शेरबहादुर गुरुङको तर्फबाट रु 3005। र यसै जनप्रिय तमु समाजका सचिव रेशम कोम्ने तमुको तर्फबाट रु 1000। र अबको प्रस्तुति रहेको छ। र सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो यस तमु प्ये ल्हु संघ जिल्ला युवा समितिको तर्फ जिल्ला युवा समितिलाई यति धेरै माया र साथ दिनुभएकोमा तपाईँहरूको उज्जवल उज्जवल भविष्यको कामना सहित म यस मञ्चबाट बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद कलाकार बहिनी भाइ, के अरे भाइ बहिनी भन्न लाग्यो, मभन्दा सानै लाग्छ कि तपाईँलाई है, सरी। यो चाहिँ एउटा हाँसी मजाक थियो। कलाकार बाबा आमाको सहीको चाहिँ एक तम्रो हो।
तपाईँहरूको ग्रुपले अलि यता आएर नमस्ते गरेको पोजिसनमा आइदिनु। तपाईँहरूको यो गीत युट्युबमा गयो।
धन्यवाद जनप्रिय तमु समाजका आमाहरूलाई। अब म ढिलो नगरिकन प्येल्हु सङ्घबाट पाल्नुभएका युवा साथीहरूलाई यो माइक, यो कार्यक्रम हस्तान्तरण गर्नको लागि हार्दिक अनुरोध गर्दै म रेशम पोफे तमु यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद कलाकार भाइ बहिनीहरूलाई।